सुभाष भाइले गाडी चलाउँदैछ।
हजुर ल पछाडि बस्नु, पछाडि।
डेनी
नाच्यो नाच्यो।
हामीहरू यो डाँडा, यो डाँडाहरूबाट यता आयो।
उतातिर पनि दामी छ
केटाकेटीहरू हो कि यहीँ
केही भन्न चाहन्छौ तिमी? देउराली आएर मनोज केही भन त,
के भन्ने अझ दिनदिनै हामी।
भन न, भन, केही भन्न चाहन्छु ल। यहाँ मान्छेहरूलाई के भन्न चाहन्छु भन्न होइन?
म त्यस्तो बेलामा फेरि त्यस्तो भन्न सक्दिनँ। उसमा हुन्छ नि देखाउन आउँथ्यो।
यो मान्छेको चाहिँ राखिदिनु। So hey everyone, my name is Subas and you are watching my vlog, Vlog with Varsity. So let's go. Today I'm making a vlog, Deurali vlog. So आजको दिन चाहिँ हाम्रो फ्यामिली जाँदैछौँ हामी, हाम्रो सालीहरू आउनु भएको छ। सो हामी आज टुसा पनि भाँच्ने कार्यक्रम छ त्यहाँतिर। So I'm going Deurali डाँडा। So let's go.
Subhash भाइले गाडी चलाउँदैछ।
म अझै यो चाहिँ Bharse valley.
We are heading to a Deurali डाँडा। म सेल्फ ड्राइभिङ गरिरहेको छु आज, दाइको गाडी परिवार लगेर जाँदैछु म। अब हाम्रो अगाडि गाउँ, यहाँ माछा पाल्दैछन्। अब यहाँ हाँसले त बर्बाद बनाइदिन्छ।
माछा रे, माछा रे माछा।
मम्मीले हाँसलाई माछा भनिदिन्छ। यहाँ गरिबी निवारणको चोटीले गर्ने अरे के, गरिबी निवारणको चोटीले यहाँ माछा पाल्ने अरे के। हाम्रो डेनी आऊ, डेनी आऊ,
ए कता हो?
डेनी डेनी ल हो नि।
आऊ जिनी ल आऊ जिनी आऊ आऊ जिनी जिनी हो तिमी जिनी
ल हाम्रो सामान अब आइसक्यो।
जिनी।
यो कहाँ झारिदिने र उसकोमा? ल दिदी छिटो गर्नु, जाऊ मामा। ल गाइजहरू कस्तो फिल भइरहेछ त?
गर्मी भइरह। ल पछाडि बस्नु, पछाडि।
डेनी
नाच्यो नाच्यो। ला
ल राम्रोसँग बस्नु है। ल ल भयो।
खाने बेच्ने।
नडराउ नडराउ।
ल ल ल।
अब फोर व्हिल सुरु भयो दाइ। यहाँ फेरि कसले हाल्यो त यस्तोमा?
I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't look back ever again. Yeah. You ain't see me activated. You better hope that you never see me agitated. I think about my actions, plan them out, evaluated. That's how I end up on the top, man, I'm calculated. My mind's a weapon, my body is the engine. I'm never second guessing, I just do what I was destined. Cause I feel I got the blessing, persistence and obsession. That's how you keep progressing, I already learned that lesson, yeah. I'm changing who I am. I'm making a new plan, rearranging my life, and I won't.
भाँचेको नि त दाइ, यो हावाले पुरै भाँचेको थियो त्यो झन्डाले गर्दाखेरि।
कसले? भाँच्छ भाँच्छ।
ल फाइनल्ली हामी अब देउराली पनि आइपुग्यो। यति यो बाटो अप्ठ्यारो जग्गाको बाटो कटेर लाएर अब हामी हाम्रो डेस्टिनेसनमा आइपुग्यो। ल यो चाहिँ बल्ल मिल्यो।
खाडा गाउँ गोगा लेख्नु पर्ने।
ल आयो हुस्सु त। ल
हाई हाई
यो बाहिर निस्किन आएको थियो।
हाई हाई हाई।
आइज डेनी, खैले अन्त त्यो डेनीले आइज। ल ल ल ल ल डेनी कहाँको डेनी, ल डेनी आऊ। ल फाइनल्ली हाम्रो डेस्टिनेसनमा त आइपुग्यो। यतातिरको आनन्द छ। रिमो हेर्न आऊ तिमीहरूको घर भार्सेको हाम्रो। हामीहरू यो डाँडा, यो डाँडाहरूबाट यता आयो। यहाँबाट घुम्दै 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 गाडीमा आउँदा लगभग हामीलाई बाटो हल्का हल्का पहिरो गएको रहेछ। हामी फाइनल्ली हाम्रो डेस्टिनेसनमा आइपुग्यो होइन। यो चाहिँ हाम्रो अहिले भार्सेको एकदमै बेस्ट प्लेस, सबैभन्दा बढी मान्छे शनिबारको दिन, बिदाको दिन र प्रायःको दिन आउँछन्। अहिले चाहिँ बर्खा भएको कारणले गर्दा चाहिँ मान्छे कम छन् कि। त्यो डेनीले दिदीलाई खोजिरहेको के। ल यहाँ बिचमा मस्त बस्ने तरिका छ। ल
छिटो लाउन बस्छ यार।
सब यतातिर पोखरामा देखिने हिमाल सब देखिन्थ्यो, पुरै बादलै बादलले खत्तम बनाएछ। यता छ I love Bharse Deurali. पहिला यहाँ झन्डै झन्डा थियो नि त। हामी भार्सेलीहरूको एकदम प्रशस्त मान्छेहरूको खेत यो ठाउँमा थियो पहिला। अहिले त कति धेरै गोठहरू बनेको छ हेर। दामी। यो पारी चाहिँ खाडा गाउँ अनि उता पारी चाहिँ गुवागा। यहाँबाट देख्न सक्नुहुन्छ तपाईँले त्यो तलको चाहिँ पुरै त्यो भार्सेलीहरूको पहिलाको खेत अहिले पनि गर्नुहुन्छ कसै कसैले
ए यो त हाम्रो उस तक्सा जाने बाटो जस्तो। खोइ
त्यस्तै।
ल ल
ल यतातिर यसरी रमाइलो गर्दैछन्। र म तपाईँहरूलाई भन्छु आज म हाम्रो यो देउरालीको बारेमा। This is a gems of Gulmi Bharse. अनि हाम्रो चाहिँ एकदम यो प्रसिद्ध ठाउँ जहाँमा चाहिँ हाम्रो नेतृत्व गर्ने यसमा चाहिँ एकदम विशेष व्यक्तित्वहरूबाट र यहाँ चाहिँ धेरैजनाको सहयोगबाट चाहिँ यो यसरी बनेर एउटा पर्यटक स्थल हुन सफल भएको एरिया हो। र हामीले यस कुराप्रति हामीले गर्व पनि गर्छौँ। यो ठाउँमा चाहिँ टोयलेटको पनि राम्रो व्यवस्था छ है त, एकदमै सही छ, हरेक कुराको व्यवस्था छ, केही कुराहरू हुँदैछ। र आजको अहिले चाहिँ अलिकति मौसम छ, अलि हामी अलि छिटो आएको छौँ, त्यो कारणले मान्छेहरू आउँदैछन्। सो यो ठाउँमा चाहिँ एकदम स्पेसल्ली टुरहरू, क्याम्पिङहरूदेखि लिएर धेरै चिज गर्न चाहिँ मान्छेहरूको चाप बढी नै हुन्छ कि। So that's why we enjoy and we love the our Deulali डाँडा। अलिकति यहाँ वस्तु भाउहरू पनि आउने गर्छन्, किनभने त्यो एरियामा सबै ठाउँमा चाहिँ छ। यो हाम्रो गाडी। र अहिले बर्खामा आउँदै हुनुहुन्छ भने फोर व्हिल गाडी लिएर छैन भने चाहिँ तपाईँहरू माथि नआए हुन्छ। मेरो च्यानलको नाम लौ त लक खोल। यो मेरो पहिलाको स्टुडेन्ट हो, अहिले यति ठुलो भइसकेको छ। म स्कुल पढाउँदाखेरिको स्टुडेन्ट। खै लु मैले हानिदिन्छु उसमा, एउटा उसमा हानिदिन्छु, लु म्यासेजमा हानिदिन्छु, अनि गएर सर्च गर। लौ नानी यसमा लेखिदिन्छु ल, भ्लग विथ ल यत्तिकै राखेँ।
हुन्छ।
सो हामी यो ठाउँमा आइसक्यौँ। सो यति यो जस्तो प्लिजेन्ट, यो जस्तो शान्त होइन, यो के चाहियो होला र। यस बिचमै म आएर तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँहरू देउराली आउनुभयो भने चाहिँ यो जतिको पिस तपाईँहरूले सायद कहीँ पनि भेटाउनु हुन्न होला। तर अलिकति घाम भइरहेको छैन, अलिकति मलाई यो घामबाट अलिक पनि यस्तो हुन्छ, अलिक प्रब्लम हुन्छ। सो म तपाईँहरूलाई यहाँभित्रको नजारा देखाउने छु र यहाँभित्रको त्यो आवाज हुन्छ नि, त्यो भाइब्सको त्यो आउने त्यो विकको साउन्ड यस्तो छ नि। हाम्रो यस्तो छ यहाँ त। सो तपाईँहरूले बिलिभ गर्नुहुन्न, म यहाँ एकदम म्युजिक सिस्टममा, तर त्यो म आफै बोलेको, त्यो बाहेक अरू केही छैन कि। यस्तो फिल हुन्छ कि यहाँ म्युजिक बजिरहेको छ, बट यहाँ केही म्युजिक छैन। Here is no music, so I will show.
That sound. र तपाईँहरूले यो साउन्डलाई साँच्चीकै इन्जोय गर्नुहुन्छ। So this is this place. Deurali डाँडामा यति हुनु भनेको हाम्रो गाउँमा धेरै डेभलप हुनु।
यहाँदेखि बल्ल ठ्याक्क सेप देखिँदैछ।
This is a heaven. यहाँबाट तपाईँहरूले देख्नु भएको छ। I like drone shot के, टक्क ड्रोन सट हाने जस्तो सर। अब केही समयपछि चाहिँ हाम्रो ठ्याक्कै यहाँ चाहिँ के हुन्छ भन्दाखेरि पुरा बाँको टिप्ने कार्यक्रम हुन्छ। भदौको 1 गतेबाट हाम्रो बाँको टिप्ने एकदम स्टार्ट हुन्छ होइन। सो बाँको टिप्ने एरियाहरू चाहिँ सब यही पारी हो कि, पुरै सबैले टिकट काटेर आउने। अनि अहिले चाहिँ यहाँ टुसाको व्यापकता छ। सो टेस्ट गर्ने भए गाउँमा आउनुहोस्। देउराली डाँडा मात्र होइन, झुलेटुम मन्दिर, होमस्टे, रिसोर्ट, स्कुल एरिया कति कति छ यस्तो नेचरहरूको ठाउँ। You enjoy this place.
मैले बसिरहन्छ
अस्वीकार भन्नु।
अस्वीकार होइन, हामी जिस्काएर भनेको कि। डेनी भन्ने त नामै हो नि दिदी, DANU Denny.
त्यो बाटो लैजा पुग्यो
यहाँ पुरै मरेको थियो नि अस्ति गरी यहाँ।
यस्तो भइसक्यो, केही देख्नै छोड्यो।
आज नुहाइदिनु पर्यो, पानी आउँछ भनेको।
एउटा गाडी आयो, यस्तोमा फेरि यस्तो क्लियर आउँछ नि यो क्यामेराहरूको लेन्सबाट। फेरि
ए जब तिनीहरू तयार छन् त। जाम कि टिकटक बनाउनु देऊ न, बनाउनु देऊ वडा दुई।
यहाँबाट फर्किने कार्यक्रम भयो। अब हेभी क्लाउडको माथि आउन थाल्यो। यतातिर डेनी छ, मम्मी ल जाम भरे नि साली जाम। ल बापा ल
अब जाने बेला त
ल, टिकटक बनाउने काम पनि भ्याइयो। हेलो के छ,
म त डुडा निक्लिन्न कि भन्नु थियो, डुडा सट्टै निक्लिहाल।
निस्कियो नि। ल जाम जाम त ल
ल मनोज तल भेटौँ न।
ल अर्कै
तलतिर पनि बस्नु होला नि।
हामी सबै घरकै आएको।
तल आएन फेरि ग्रुपको आएको हिँड्दै आएन।
ल केही भन्न चाहन्छौ तिमी?
केटाकेटीहरू हो कि यहीँ बासेको
देउराली आएर मनोज केही भन त,
के भन्ने अझ दिनदिनै आउनु।
भन न, भन न, भन, केही भन्न चाहन्छु। ल यहाँ मान्छेहरूलाई के भन्न चाहन्छु भन्न होइन।
म त्यस्तो फेरि त्यस्तो भन्न सक्दिनँ। उसमा हुन्छ नि खाना आउँथ्यो नआएर आउनु।
यो मान्छेको चाहिँ राखिदिन्छु मैले, पक्का आउने होला, यति खाएपछि मात्रै आउने।
कोही बेला त बस्यो 11 जना त।
बनाइसक्यो केटाहरूले। अरे
अरे बनाएको कसलाई त्यो अरे
जल्छ होला त्यसैले।
उसले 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 लैजाने भन्ने थियो होइन।
कसले कसले
बालमुकुन्द छोरो के उसले
ल फाइनली अब हाम्रो रमाइलो भ्याइयो, सालीहरूलाई भरेनीहरूलाई घुमाएर भ्याइयो।
ल्याउँछ त्यो
भरे एउटा गाडी पनि आएछ। सो
न ल्याउँछ कि त्यो लाग्छ।
अब
यो आरएक्स जस्तो मेरै बाइक छ त।
हामी यतातिर जाने, यतातिर भाइहरू आएको रहेछ। ल सो फाइनली अब हामी यहाँबाट लागौँ। ल
बाहिरबाट खोला त बाहिरै खोलिन्छ होला।
आयो। ल खैरिनीबाट चाहिँ आउनु मान्छेले चाहिँ यता यो मान्छेलाई सम्पर्क गरेर आउनु सक्नुहुन्छ होइन। हरिब्रान्डको आएछ यार, यहाँ त्यस्तो अप्ठ्यारो थियो यार।
निक्लिन्थेन क्या मान्छे पनि कम, मान्छे धेरै भए त आइहाल्थ्यो।
ल ल गइए।
ल अहिले हेरौँ न,
ल
अहिले पनि हेरौँ।
ल ल ल we are back to home. ल अब हाम्रो कार्यक्रम भ्याइयो। ल ल ल ल
ढोका लाग्न
यो ढोका लगाइदियो त राम्रोसँग मनोज। ल ल बाई बाई देउराली डाँडा।
ठुला कुकुर नपुगेर साना कुकुर पनि हो फेरि,
अँ साना कुकुर पनि बोक्नु पऱ्यो नि। ल
ठुला कुकुरले नभए साना कुकुरले पनि हो।
ल ल ल ल बाई बाई। ल
म त यस्तो कुकुर हिँड जस्तो हुन्थेन।